जस्तो मैले ठुलो कलङ्क गरे जसरी मानव आयोगले चाहिँ मलाई चाहिँ जुन सूचीमा ब्ल्याक लिस्टमा राखेर यसले ठुलो घोर अपराध गरे हो भनेर अस्ति सार्वजनिक मेरो नाम सार्वजनिक गरियो। त्यसमा मेरो एकदम घोर आपत्ति छ। किन भन्दाखेरि त्यतिखेर मलाई मनमा के लाग्यो भने एटलिस्ट तिनीहरूको प्राण गए पनि एक बोतल पानी खाएर मात्रै मैले जाउन् भनेर म मिनरल वाटरको पानी बोकेर म सिभिल हस्पिटल पुगेको थिएँ। यो कुरा तत्कालीन जो जो मानव आयोगमा जो जो चाहिँ बसिरहनु भएको छ उहाँहरू एउटा रुममा बसेर मोबाइल चलाएर मोबाइलमा अपडेट हेरेर कसको गोली के अरे लाग्यो, कसको चाहिँ आँखा फुट्यो, कसको चाहिँ खुट्टा झऱ्यो होइन, कसको चाहिँ हात पाउ फुस्कियो भनेर त्यो स्ट्याटस हेरेर बसिरहेको थियो। तर आशिका तामाङले छाती फोलेर गएको थियो त्यो दिन। भाइ बहिनीहरूको, प्रत्येक भाइ बहिनीहरूको कसको इभन यहाँ अघि यहाँ बोल्ने भाइकोलाई पनि मैले सहयोग चामलको बोरा बोकेर यो खाला सकिने गरेर बोरा बोकेर चाहिँ म गएको थिएँ, खाना पुर्याउन गएको थिएँ। किन भन्दा त्यो बेलामा सबै बन्द थियो, तपाईँको के अरे आर्मीको शासन लगाइएको थियो, त्यो सबै बन्द भएको थियो, के भन्छ त्यसलाई, के भन्छ, कर्फ्यू लगाइएको थियो। अनि त्यो लगाउँदाखेरि पनि गोली हाने नि हानोस् भनेर म चाहिँ हिँडेको हो त्यो बेलामा। कोही त्यसरी हिँडेको थियो भने आशिका तामाङ मात्रै हिँडेको थियो। यो मैले फेरि यो आफूले आफूले फुर्क्याएर मैले यत्रो ठुलो काम गरेँ भन्न खोजेको होइन। यो देशमा मानवता भएको मान्छे पनि छ त्यो भनेर मात्रै मैले दर्शाउन खोजेको हो। र यो खास के यो घटना कसरी उब्जियो भन्दा चाहिँ केही ठुलो तपाईँहरूले ठुलो सोच्नु भयो होला है, भ्रष्टाचारको लागि अन्त्य गर्नको लागि गयो होला भाइ बहिनीहरू के के भनेर ठुलो सोच्नु भयो होला नि। त्यतिसम्म सोच्नै सक्ने भाइ बहिनीहरूको क्षमता पनि थिएन कि, किन भन्दा 15-16 वर्षका भाइ बहिनीहरूलाई त्यत्रो ठुलो खालको त्यो पनि थिएन कि तिनीहरूलाई त्यहाँ जहाँ ऊ के थियो भन्दा त सरकारले त्यतिखेर तत्कालै फेसबुक तपाईँको सामाजिक सञ्जालमा चाहिँ प्रतिबन्ध लगाउन खोजेको थियो। एउटा जेनजी पुस्ता भनेको यस्तो पुस्ता हो कि 5-5 सेकेन्डमा, एक एक सेकेन्डमा, एक एक मिनटमा के घटना घट्यो भनेर उनीहरू 24 घन्टा मोबाइल बिना बाँच्न नसक्ने त्यस्तो खालको समूहलाई कुण्ठित बनाएर होइन, एउटा सूचनाको हक अधिकार अरू त कति गरेको थियो त्यो व्यथिति त मैले त्योभन्दा अगाडि म एक्लै रोडमा हिँडेर यति कराएर हिँडेको थिएँ, कति चाहिँ म उफ्रिएर हिँडेको थिएँ भन्ने कुरा मोबाइलमा सामाजिक सञ्जालहरूमा छरपष्ट हजुरहरूले कति धेरै व्यथित थियो त्यो बेलाको सरकारले, कति धेरै चाहिँ एउटा बाटोमा हिँड्दाखेरि तपाईँलाई कर लगाउने होइन, तरकारी बेच्ने ठाउँमा तपाईँको चाहिँ 20 रुपियाँको कमाइ हुँदैन, 5 रुपियाँको चाहिँ कर उठाउने, उता मन्दिरमा हिँड्न जाँदाखेरि इभन मन्दिरमा हिँड्न जाँदाखेरि तपाईँको के अरे कर उठाउने, तपाईँको बाटोमा बसेर चाहिँ पार्किङको शुल्क लिइदिने, तपाईँको बाटोमा हिँडिरहेको आफ्नै सरकारले जनताको आफ्नै करले बनेको बाटोमा तपाईँको के भन्छ अरे हिँड्नको लागि पुल तर्नको लागि तपाईँको शुल्क तिर्नुपर्ने, यस्ता यस्ता व्यथिति त यति थिए यति थिए यति थिए, म त्यो शब्दमा भन्न सक्दिनँ। मैले अलरेडी त्यसको बारेमा यो विभिन्न माध्यमबाट भनेर त भन्दिनँ, मसँग धेरै पत्रकारजीहरू कोही पनि हुनुहुन्थेन पहिला, म एक्लै थिएँ। मेरो एउटा चस्मा थियो, मैले त्यो चस्माले उता जर्मनीबाट फर्केर आउने एउटा मेरो चस्मा साथी थियो, त्यो चस्माले मैले के के मैले व्यथितिहरू देखेँ, त्यो व्यथितिहरू चाहिँ मैले राख्दै राख्दै सञ्जालमा राख्दै राख्दै गएँ। कति ठाउँमा म आफै, म अहिले पनि भन्न चाहन्छु, म एकदम काम गर्न आएको मान्छे हो। म कुनै भाषण लगाएर कुनै ठुलो मान्छे पल्टेर अथवा चाहिँ कुनै त्यो लेभलले मैले अहिले पनि मलाई सांसद भन्दाखेरि कस्तो मलाई अलिकता पर धकल्दै जस्तो मलाई फिल हुन्छ।